केमा लाउँदै हुनुहुन्छ? नेपाली काङ्ग्रेसमा लाउँदै हुनुहुन्छ कि एमालेमा लाउँदै हुनुहुन्छ कि तारामा लाउँदै हुनुहुन्छ कि श्रम संस्कृति पार्टी, उज्यालो नेपाल, आम्मामा के के हो के के हो, बाँसुरी दाँत सहितको खुकुरी, केमा लाउनुहुन्छ तपाईँहरूले? दिल खोलेर यहाँ तल कमेन्ट गर्नुहोस् ल। यदि तपाईँहरूले कमेन्ट गर्नु भएन भने फेरि म रिसाउँछु। मेरो आफन्तहरूले, मलाई चिन्नुहुने सम्पूर्ण साथीहरूले तल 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 कमेन्ट गर्नुहोला ल। भोट केमा लाउँदै हुनुहुन्छ? म यसमा लाउनु भनेर त म भन्दिनँ होइन, भरे मलाई जागिरबाट च्वाट पारिदिन्छ। म भोट चाहिँ माग्दिनँ होइन, माग्ने मेरो अधिकार पनि छैन। मैले माग्दाखेरि तपाईँहरूले दिने पनि होइन। त्यसैले गर्दा तपाईँहरू चाहिँ कुन कुन पार्टीमा चाहिँ भोट लाउँदै हुनुहुन्छ, तपाईँहरूले तल कमेन्ट गर्नु है त ल। ल कि नै तपाईँहरूले एक एक भोट चाहिँ एकदम सोचेर मात्रै लाउनु होला। देश कतातिर जाँदैछ? चाइनातिर जाँदैछ कि होइन, ओके इन्डियातिर जाँदैछ कि नेपाललाई समृद्ध नेपाल बनाउने कि, त्यो तपाईँहरूको जिम्मामा छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरूले कुन पार्टीमा भोट लाउँदै हुनुहुन्छ तल कमेन्टमा जरुर जरुर बताउनु पर्ने हुन्छ। ल त, दुईजना नानीहरू हुनुहुन्छ, तपाईँको मम्मी बाबाले भोट केमा लाउने भन्दै हुनुहुन्छ मुना मिस?
उहाँहरू माटो र घन्टीमा हाल्ने भन्दै हुनुहुन्छ।
हजुर, ओहो, माटो अनि घन्टी। यता हाम्रो रुमझुमको केमा लाउनुहुन्छ अरे थाहा छैन? हँ, लु बोल्नु भएन उहाँलाई।
माटोमा।
माटोमा? ल अब खै के केमा लाउनुहुन्छ त्यो त अब भोटकै दिन थाहा हुन्छ, 21 गते नै थाहा हुन्छ। अनि मुनाको चाहिँ के अरे घन्टी अनि माटोमा अरे बाँडफाँड गर्ने योजना हो।
हजुर।
ए ल ल ल ल साथीहरू, म यो भिडियो चाहिँ यहीँ इन्ड गर्दैछु होइन। तपाईँहरूले जुनमा लाए पनि केही छैन होइन, तर तपाईँहरूले